शङ्करले आफ्नो बदला पूरा गर्नको लागि भुन्टीलाई फसायो। ओ साथीहरू, अहिले भने भुन्टी सिरियलको नयाँ भागमा शङ्करले फेरि पनि भूपेन्द्रसँग बदला लिनको लागि विभिन्न योजनाहरू बनाइरहेको छ भन्ने कुरा हामीले भुन्टी सिरियलको नयाँ भागमा देख्न सक्छौँ। भूपेन्द्रसँग बदला लिनकै लागि भनेर अहिले भने शङ्कर अनि शङ्करको साथीहरू मिलेका छन् अनि भुन्टीलाई फसाएका छन्। यता भुन्टीमाथि भने एकदमै ठुलो आरोपहरू लागेको छ। आफ्नी बहिनी भूमिकाको बेइज्जत अनि बदनाम गर्न खोजेको, घरको बेइज्जत गरेको अनि भूमिकामाथि भएको दुर्व्यवहारको कुरा गाउँलेहरू अनि सम्पूर्ण मान्छेहरूलाई सुनाउँदै हिँडेको भन्ने आरोप भुन्टीमाथि लागेको छ। यता भीम अनि भूमिका यी दुवैजना मिलेर भुन्टीलाई यति धेरै आरोपहरू लगाएर भुन्टीसँग नराम्रो व्यवहार गरेका छन् भने भुन्टीलाई दुःख दिइरहेका छन्। यहाँसम्म कि भूमिकाले त आफ्नै भाउजू भुन्टीलाई मार्ने कोसिस समेत गरेकी थिइन्। आफ्नी भाउजू भुन्टीमाथि आक्रमणको प्रयास गरेर भूमिकाले झन्डै भुन्टीलाई मारेको कुरा पनि हामीलाई थाहा छँदैछ। आजको यो भिडियोमा हामी गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्ला भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। शङ्करले विगतमा धेरै पटक भूपेन्द्रसँग बदला लिने कोसिस गरेको त हामी सबैलाई थाहा छँदैछ, तर जति नै पटक बदला लिन खोज्दा पनि शङ्करले बनाएको हरेक योजनाहरू असफल हुँदै गयो। त्यही भएर अहिले भने शङ्करले भूपेन्द्रसँग बदला लिनको लागि नयाँ योजना बनाएको छ। भुन्टीलाई फसाएर अनि भुन्टीलाई सबैको नजरमा गलत देखाएर शङ्करले अहिले भने भूपेन्द्रसँग बदला लिने कोसिस गरेको हो। सबैभन्दा सुरुमा त उसले भूमिकामाथि भएको दुर्व्यवहारको विषयमा भुन्टीले नै कुरा काट्दै हिँडेकी हो भन्ने विश्वास भीम अनि भूमिकालाई दिलाएको छ, जसले गर्दा भीम र भूमिकाले भुन्टीलाई गलत सोचेका छन्। तर बिचरी भुन्टीले त त्यस्तो केही पनि काम गरेकी छैनन्, न त भूमिकालाई दुःख दिने काम गरेकी छिन्, न त भूमिकाको बदनाम हुने काम नै गरेकी छिन्। वास्तवमा यो सबै योजनाहरू बनाउने त्यही शङ्कर अनि शङ्करको साथी हो भन्ने कुरा अहिले कसैले पनि थाहा पाएका छैनन्। वास्तवमा विगतमा जुन व्यक्तिले भूपेन्द्र अनि भीमको झगडा पारिदिएको थियो, यी दुई दाजुभाइको झगडा पारेर दुईजनाको सम्बन्ध बिगार्ने त्यही छिमेकीले नै अहिले भने यसरी भुन्टीमाथि यति धेरै आरोपहरू लगाएको हो भन्ने कुरा हामीले थाहा पाउन सक्छौँ। भूपेन्द्र अनि भुन्टीमाथि यति धेरै आरोपहरू लगाइसकेपछि भूपेन्द्रको घरमा झगडा पर्छ अनि भूपेन्द्र भने आफ्नै घरको झगडा मिलाउनमा व्यस्त हुन्छ। त्यसले बिजनेस व्यापार राम्रोसँग चलाउन सक्दैन अनि हामीले बनाएको योजना पनि सफल हुन्छ। यो सोच लिएर यसरी अहिले भने भूपेन्द्रका दुश्मनहरू अगाडि बढेका छन् अनि भुन्टीमाथि दोष लगाएर भुन्टीलाई भने नराम्रोसँग फसाएका छन्। अर्कोतिर हामीले भुन्टी सिरियलको नयाँ भागमा भूमिकाले आफ्नी भाउजूलाई मार्ने कोसिस गरेको देखेका थियौँ। ओ साथीहरू, रिसले चुर भएर भूमिकाले आफ्नै भाउजू भुन्टीलाई मार्ने कोसिस गरेकी थिइन्। मैले विगतमा भाउजूलाई दुःख दिएको कारणले गर्दाखेरि त्यसैको बदला लिनलाई होला भाउजूले मेरो बदनाम गर्नुभयो। म माथि भएको दुर्व्यवहारको विषयमा अनि त्यो केटासँगको सम्बन्धको विषयमा भाउजूले सबैजनालाई यो कुरा सुनाउनु भयो। गाउँमा भएको आमा बुवादेखि विदेशबाट भर्खरै आएका जेठी भाउजू अनि दाजु, त्यति मात्र नभएर यहाँ सहरका सम्पूर्ण मान्छेहरू गाउँलेहरूलाई मेरो विषयमा कुरा काट्दै सुनाउने अरू कोही नभएर भाउजू नै हो। त्यही भएर म जसरी पनि आफ्नो बदला पुरा गर्छु, भाउजूलाई म मारेर छाड्छु भन्ने सोच भूमिकाले बनाएर भूमिकाले आफ्नै भाउजूलाई मार्ने कोसिस गरेको कुरा हामीले गत हप्ता आएको भागमा देख्न सक्छौँ। यता भूमिका भने रिसले आगो भइसकेकी थिइन्। आफ्नो रिसलाई कन्ट्रोल गर्न नसकेका कारणले गर्दाखेरि भूमिकाले आफ्नै भाउजू भुन्टीलाई मार्ने कोसिस गर्छिन्। किचनमा गएर त्यहाँ भएको सबैभन्दा ठुलो चक्कु झिकी यही चक्कुले आक्रमण गरेर भुन्टीलाई मार्छु भन्दै भूमिका भने त्यो चक्कु बोकेर भुन्टी भएतिर जान्छिन्। भुन्टी भने आफ्नै कोठामा बसिरहेकी थिइन्। मैले त त्यस्तो केही पनि गरेको छुइनँ, अनि किन दियोर र नन्दले म माथि त्यति धेरै आरोपहरू लगाउनु भएको होला भनेर आफ्नै टेन्सनमा आफ्नै समस्यामा भुन्टी आफ्नो कोठामा बसिरहेकी थिइन्। यसरी भूमिकाले आफूमाथि आक्रमण गरेर ज्यान लिनको योजना बनाई आएको कुरा भुन्टीलाई अझसम्म पनि थाहा थिएन। यता भूमिका भने त्यही चक्कुले भुन्टीमाथि आक्रमण गर्न खोज्दै हुन्छिन्, तर त्यो समयमा भूपेन्द्र भने घर आइपुगिसकेका थिए। भूपेन्द्रले पनि यो कुरा देख्छन्। त्यस पछाडि भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई बचाउँछन्। यदि भूपेन्द्र घर आउन ढिलो भएको थियो भने भूमिकाले पक्कै पनि आफ्नी भाउजू भुन्टीलाई मारिसकेकी हुन्थिन् या भनौँ भुन्टीमाथि आक्रमण गरिसकेकी।
हुन्थिन्। भूमिकाले भुन्टीमाथि आक्रमण गर्नै लाग्दा भूपेन्द्र त्यहाँ गएर भूमिकालाई एक झापड हान्छन् अनि भूमिकाको हातमा भएको चक्कु पनि खोस्छन्। त्यस पछाडि भूपेन्द्रले आफ्नी बहिनी भूमिकासँग धेरै रिसाएर फेरि पनि भूपेन्द्रले भूमिकालाई कुट्न खोजेका हुन्छन्, तर त्यही समयमा भीम आएर भूपेन्द्रलाई रोक्छन् अनि यति कमजोर बहिनीलाई तपाईँ कुट्न नखोज्नु, खासमा के भएको छ भन्ने कुरा पनि तपाईँले बुझ्नु भन्दै भीमले आफ्नो दाइलाई नै थर्काउँछन्। यसरी भूमिकाले आफ्नी भाउजू भुन्टीलाई मार्न खोजेको कारणले गर्दाखेरि त्यहाँनिर भीम अनि भूपेन्द्रको पनि सानोतिनो झगडा पर्छ। त्यहीँबाट अहिले भने यसरी दाजुभाइको झगडा परेको छ या भनौँ भीम र भूपेन्द्रको सम्बन्ध पनि बिग्रदै गएको छ। यता भूपेन्द्रले भने आफ्नो बहिनी भूमिकालाई प्रश्न सोध्छन्, के कारणले तैँले यस्तो कदम चालिस्, आफ्नी भाउजूलाई किन मार्न अनि आक्रमण गर्न खोजिस् भन्दै भूपेन्द्रले भूमिकालाई प्रश्न गर्छन्। म माथि भएको दुर्व्यवहारको विषयमा भाउजूले त सुरुमा मलाई फकाई फकाई मेरो मुखबाट सत्य कुरा निकाल्नुभयो। मैले पनि भाउजूलाई विश्वास गरेको थिएँ, यो कुरा कसैलाई पनि सुनाउनु हुँदैन होला भनेर मैले विश्वास गरी भाउजूलाई सबै कुराहरू भने, तर भाउजू त एकदमै ठुलो षड्यन्त्रकारी हुनुहुँदो रहेछ। भाउजूले यो कुरा तपाईँलाई त सुनाउनु भयो नै, त्यस पछाडि अहिले भने भाउजूले यो कुराहरू सबैजनालाई सुनाउनु भएछ। गाउँमा आमा बुवालाईदेखि लिएर यहाँ सहरमा भएका सम्पूर्ण मान्छेहरूसँग मेरो विषयमा कुरा काट्दै भाउजू हिँड्नु हुँदो रहेछ। त्यही भएर मेरो धेरै बदनाम भयो अनि घरबाट बाहिर पनि ननिक्लिने अवस्था आइसकेको छ। त्यही भएर मैले भाउजूलाई मार्न खोजेको, आक्रमण गर्न खोजेको भन्दै भूमिकाले पनि जवाफ दिन्छन्। यता भूपेन्द्र भने आफ्नी बहिनी भूमिकासँग झन धेरै रिसाउँछन् अनि तैँले मार्नु चाहिँ के न्यायपूर्ण हुन्छ भन्दै भूपेन्द्रले आफ्नी बहिनी भूमिकालाई सोध्छन् भने भूपेन्द्र भुन्टी भए ठाउँमा गई के तिमीले भूमिकाको बदनाम गर्नलाई भूमिकाको विषयमा कुरा काटेर मान्छेहरूलाई सुनायौ, यो विषयमा तिमीले गाउँमा भएको आमा बुवालाई सुनाएकी हो भनेर भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई प्रश्न गर्छन्। भुन्टीले भने मैले त्यस्तो केही पनि गरेको छैन, न त मैले भूमिकाको बदनाम हुने काम गरेको छु, न त भूमिकालाई केही गरेको छु। भूमिका अनि भीम मिलेर मलाई भए नभएको आरोपहरू लगाइरहेका छन्, मैले त्यसरी घरको बेइज्जत हुने काम कहिले पनि गर्न सक्दिनँ भन्दै भुन्टीले भने आफ्नो श्रीमान भूपेन्द्रलाई जवाफ दिन्छन्। भूपेन्द्रले पनि आफ्नै श्रीमती भुन्टीको विश्वास गर्छन्। भुन्टीले त्यस्तो नराम्रो काम कहिले पनि गर्न सक्दिनँ भन्ने विश्वास भूपेन्द्रलाई हुन्छ अनि भूपेन्द्रले यसरी आफ्नै श्रीमती भुन्टीको साथ दिन्छन्। त्यस पछाडि भने भूपेन्द्रको घरमा एकदमै ठुलो झगडा पर्छ। त्यो झगडामा भुन्टी भूपेन्द्र एउटा पक्ष हुन्छन् भने अर्कोतिर भूमिका अनि भीम हुन्छन्। भीमले भने आफ्नै बहिनी भूमिकालाई साथ दिइरहेका छन्। भूमिकालाई सबैजनाले हेपिरहेका छन् अनि दोष दिइरहेको छ भनेर भीमले आफ्नो बहिनी भूमिकाको पक्ष लिएका थिए। त्यस पछाडि भीमले आफ्नी बहिनीलाई प्रश्न गर्दै तमाथि कसले दुर्व्यवहार गरेको हो, त्यो केटा कहाँ छ मलाई भन्, म त्यसलाई सजाय दिन्छु भनेर भीमले भन्छन्। त्यस पछाडि भुन्टीले भने त्यो केटालाई त भुन्टी अनि भूपेन्द्र दाईले सजाय दिइसके, त्यो केटा अहिले जेलमा छ भन्दै यसरी भूमिकाले भने आफ्नो दाई भीमलाई भन्छन्। त्यस पछाडि भीमले पनि त्यो केटालाई जेल हालिसकेको रहेछ भन्ने कुरा बुझ्छन्। भुन्टी सिरियलको अर्कोतिर अहिले भने भूपेन्द्रका जेठा दाई अनि भाउजू गाउँ गएका छन्। ओ साथीहरू, अहिले भने भूपेन्द्रका जेठा दाई अनि भाउजू आमा बुवालाई खबरै नगरिकन गाउँ गएका छन्। उनीहरू गाउँ गइसकेपछि मात्र भूमिकामाथि दुर्व्यवहार भएको रहेछ भन्ने कुरा थाहा पाएका छन्। सुरुमा त उनीहरूले यो कुरा झुटो होला भन्ने सोचिरहेका थिए, तर वास्तवमा भने भूमिकामाथि साँच्चै नै त्यस्तो घटना भएको रहेछ भन्ने कुरा उनीहरूले पनि बुझ्छन्। त्यति मात्र नभएर उनीहरूको त्यहाँनिर धेरै बेइज्जत पनि हुन्छ। सबैजनाले कुरा काटेको देखेर उनीहरूलाई यो कुरा मन पर्दैन। भूपेन्द्रका दाईले भने आफ्नो बुवासँग प्रश्न गर्दै भूमिका कसरी यस्तो भई भनेर प्रश्न गर्छन्। त्यस पछाडि गाउँमा भएका बुवाले पनि सबै कुराहरू सत्य भन्छन्। वास्तवमा भूमिकालाई बिगार्ने अनि भीमलाई बिगार्ने अरू कोही नभएर तेरै आमा हो। बालकुमारीले जहिले पनि भूमिका अनि भीमलाई भड्काइरखी। मैले उनीहरूलाई राम्रो कुरा सिकाउँदा पनि बालकुमारीले भने जहिले आफ्नो छोरा अनि छोरीलाई भड्काइरखी। त्यही भएर भूमिका धेरै बिग्रेकी छे। यहाँ गाउँमा बस्दा पनि भूमिकाको धेरै केटाहरूसँग सङ्गत थियो। सहरमा आफ्नो दाजु भाउजूसँग गइसकेपछि चाहिँ पढ्छे होला भन्ने मैले विश्वास गरेको थिएँ, तर सहरमा गइसकेर पनि त्यो मजाले पढिन अनि भूमिका यसरी आफ्नै गल्तीका कारणले गर्दाखेरि त्यो अवस्थामा पुगेकी हो। त्यति मात्र नभएर बालकुमारीको कारणले गर्दाखेरि भीम पनि धेरै बिग्रिसकेको छ। केही समय अगाडिसम्म त आफ्नो दाजु अनि मसँग झगडा गरेर अंश मागिरहेको थियो, तर अहिले भने भीम अलिक शान्त भएको छ। यसो भन्दै उता बुवाले भने आफ्नो विदेशबाट आएको जेठो छोरोलाई सबै कुरा भन्छन्। यता गाउँमा भने बालकुमारी अनि जेठी बुहारी भने एकजुट भएका छन्। उनीहरूले त्यहाँ मिलेर भुन्टीको कुरा काट्छन्, त्यो पनि हामीले देख्न सक्छौँ। वास्तवमा विदेशबाट आएकी ती जेठी भाउजूले भने भुन्टीको कुरा काट्दै भूपेन्द्र जस्तो पढे लेखेको मान्छेको भुन्टीसँग बिहे नहुनु पर्थ्यो, भूपेन्द्रले भुन्टी जस्ती केटीसँग बिहे गरेर एकदमै ठुलो गल्ती गरे। यसो भन्दै ती भाउजूले भने भुन्टीको कुरा काटिने रहन्छन्। त्यति मात्र नभएर उनले भुन्टीसँग नराम्रो व्यवहार पनि विगतमा धेरै पटक गरेकी थिइन्। अर्कोतिर बालकुमारीको नियत त हामी सबैलाई थाहा छँदैछ। विगतमा धेरै पटक बालकुमारीले आफ्नी बुहारी भुन्टीलाई दुःख दिने कोसिस गरेको कुरा पनि हामीले थाहा पाएका छँदैछौँ। अब विदेशबाट आएकी भाउजूले पनि भुन्टीलाई दुःख दिइरहेकी छिन्। साथीहरू, अब भने भुन्टीको जीवनमा यसरी बालकुमारी अनि आफ्नी भाउजूको कारणले गर्दाखेरि धेरै समस्याहरू आउन सक्छन्। त्यही भएर अब भने भुन्टीले यी सबैजनासँग राम्ररी लड्नुपर्छ। भुन्टी सिरियलको अर्कोतिर सहरमा भने भूमिका अनि भीमले आफ्नै भाउजू भुन्टीमाथि आरोप लगाएको कुरा त हामी सबैलाई थाहा छँदैछ। भीमले पनि आफ्नी भाउजू भुन्टीमाथि आरोप लगाउँदै गाउँ समाजका मान्छेहरूले मलाई पनि तिम्री भाउजूले आफ्नै घरको बेइज्जत गर्ने रहेछ भन्दै चार पाँचजना मान्छेहरूले मलाई सुनाएका छन्। यदि एक दुईजना मान्छेले मात्र भनेका थिए भने मैले विश्वास गर्थे, भाउजूले यस्तो कुरा भन्नुभएको होइन होला भनेर मैले सोच्न सक्थेँ, तर धेरै मान्छेहरूले मलाई यो कुरा सुनाउँदै आइरहेका छन्। त्यही भएर पक्कै पनि भाउजूले भूमिकाको बदनाम गर्नको लागि, हाम्रो घरको बदनाम गर्नको लागि भाउजूले यो सबै कुराहरू भन्नुभएको हो भनेर भीमले पनि आफ्नै बहिनी भूमिकाको पक्ष लिँदै भाउजूमाथि धेरै आरोपहरू लगाउँछन्। यसरी आफूले गर्दै नगरेको कामको अनि गर्दै नगरेको गल्तीको आरोप लगाउँदा भुन्टी धेरै रिसाउँछिन्। त्यस पछाडि भने भुन्टीले आफ्नो दियोर भीमसँग कुरा गर्दै तपाईँलाई कुन कुन मान्छेहरूले मैले भूमिकाको कुरा काटे, भूमिकाको बदनाम गरे भनेर सुनाए ती मान्छेहरूलाई मेरो अगाडि लिएर आउनु। ती मान्छेहरू आइसकेपछि मैले कुरा काटेको छु कि छुइनँ, मैले भूमिकाको बदनाम गरेको हो कि होइन भन्ने कुरा प्रष्टसँग थाहा हुन्छ। हरेक कुरा दुधको दुध पानीको पानी हुन्छ। त्यही भएर तपाईँ थपक्क गएर ती मान्छेहरूलाई यहाँ घरमा लिएर आउनु भन्दै भुन्टीले भने आफ्नो दियोर भीमलाई सम्झाउँछिन्। त्यस पछाडि भूपेन्द्र पनि आफ्नो बहिनी अनि भाइ दुवैजनासँग धेरै रिसाइरहेका थिए। भूपेन्द्रले दुवैजनालाई गाली गर्छन्, यदि म सही समयमा यहाँ आइपुगेको थिइनँ भने तिमीहरूले त भुन्टीलाई मार्ने रहेछौ। यसो भन्दै भूपेन्द्रले भीमलाई कराउँछन् अनि भूमिकालाई पनि बाँधेर राख, अनि त गएर ती मान्छेहरूलाई यहाँ घरमा लिएर आइज भन्दै भूपेन्द्रले आफ्नो भाइ भीमलाई हराउँछन्। यता भूपेन्द्र त आफ्नै श्रीमती भुन्टीको पक्षमा छन्। भुन्टीमाथि भूपेन्द्रलाई पूर्ण रूपमा विश्वास छ। भुन्टीले कहिले पनि त्यसरी भूमिकाको बदनाम गर्ने काम, घर परिवारका सदस्यलाई समस्यामा पार्ने काम कहिले पनि भुन्टीले गर्दिनन् भन्ने विश्वास भूपेन्द्रलाई छ। त्यही भएर भूपेन्द्रले आफ्नै श्रीमती भुन्टीलाई सम्झाउने अनि सम्हाल्ने कोसिस गरिरहेका छन्। तिमीले यस्तो काम गरेको छैनौ भन्ने मलाई विश्वास छ, तर भूमिकामाथि त्यो घटना भएको कुरा त तिमी, म अनि भूमिका हामी तिनजनालाई मात्र थाहा थियो। हामी तिनजनाले मात्र गएर त्यो केटालाई सजाय दिएका थियौँ। त्यस पछाडि यो कुरा कसरी बाहिर गयो त भनेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई प्रश्न गर्छन्। यता भूपेन्द्रलाई भने अझसम्म पनि यसको पछाडि आफ्नै दुश्मनहरूको हात छ। शङ्कर अनि शङ्करका साथीहरू मिलेर भुन्टीलाई फसाउने कोसिस गरिरहेका छन् अनि सबैको नजरमा भुन्टीलाई नराम्रो पार्ने कोसिस गरिरहेका छन् भन्ने कुरा भूपेन्द्रले अझसम्म पनि थाहा पाएका छैनन्। भूपेन्द्रले अब भने यसको पछाडि अरू कसैको नभएर शङ्कर अनि शङ्करका साथीहरूको हात छ भन्ने कुराको पहिचान गर्न एकदमै आवश्यक छ। विगतमा धेरै पटक यिनीहरूले भूपेन्द्र अनि भुन्टीमाथि बदला लिनको लागि उनीहरूलाई समस्यामा पारेका थिए, कहिले उनीहरूमाथि आक्रमण गरेर त कहिले भीमलाई बिगारेर। अहिले भने उनीहरूले भुन्टीले आफ्नी नन्द भूमिकाको बदनाम गरी भन्ने झुटो कुरा फैलाइरहेका छन्। यसले गर्दा भूपेन्द्रको घरमा धेरै झगडा परिरहेको त छँदैछ, त्यति मात्र नभएर भुन्टीमाथि पनि धेरै आरोपहरू आएका छन्। अब भने उनीहरूले नयाँ योजना बनाएर वास्तवमा भूमिकामाथि भएको दुर्व्यवहारको पछाडि भुन्टीको हात छ, भुन्टीकै कारणले गर्दाखेरि यो सब भएको हो भनेर अर्को झुट फैलाउन खोजिरहेका छन्। यसरी हामीले भुन्टी विरुद्ध झुट फैलायौँ भने भूपेन्द्रको घरमा झगडा पर्छ अनि भूपेन्द्र त आफ्नै घरको समस्याहरू समाधान गर्नमा व्यस्त हुन्छ, उसले आफ्नो बिजनेस राम्रोसँग चलाउन सक्दैन। त्यस पछाडि त हाम्रो योजना सफल हुन्छ अनि हामीले भूपेन्द्रसँग सजिलै बदला लिन सक्छौँ भन्ने सोच बनाएर यसरी अहिले भने भूपेन्द्रका दुश्मनहरूले भूपेन्द्रलाई यसरी फसाउने अनि भुन्टीलाई समस्यामा पार्ने कोसिस गरिरहेका छन्। साथीहरू, अब भने भूपेन्द्रले कसरी शङ्करहरूलाई समातेर सजाय दिन्छन् होला त, तर कमेन्टमा लेख्न भने नबिर्सिनु होला। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।